उपन्यासकार हृदयचन्द्रसिंह प्रधानद्वारा लेखिएको एक चिहान उपन्यासको सारांश आजको यस भिडियोमा प्रस्तुत गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। सर्वप्रथम यस उपन्यासमा भएका पात्रहरूको परिचय। अष्टनारायण गाउँको किसान, लतमाया अष्टनारायणकी पत्नी, गोदत्त प्रसाद डाक्टर, सुब्बा सुरमान गाउँको साहु, शिवनारायण अष्टनारायणको जेठो छोरो, पुननारायण अष्टनारायणको माइलो छोरो, हर्षनारायण अष्टनारायणको कान्छो छोरो, नानीथङ्कु अष्टनारायणकी छोरी युवती, हाकुमाया अष्टनारायणकी बुहारी, रामबहादुर सुब्बाको कारिन्दा। अब सुन्नुहोस् एक चिहान उपन्यासको सारांश। 31 खण्डमा संरचित एक चिहान उपन्यास अष्टनारायण नाम गरेका एक किसान सिकिस्त बिरामी परेको अवस्थाबाट सुरु हुन्छ। परिवारका अन्य सदस्य घरको मूली मान्छे वा अभिभावक बिरामी परेकोमा निकै चिन्तित छन्। तर बुढा अष्टनारायण आफू बाँच्ने आशा निकै कम भएकाले मेरा लागि औषधि मूल्यमा व्यर्थ खर्च नगर्नु, म मरेपछि पनि कुनै काजक्रिया नगर्नु, त्यसले व्यर्थ खर्च बढाउँछ, यसले परिवारमा झन आर्थिक समस्या निम्त्याउँछ भन्ने अर्ती दिन्छन्। लास बोक्दा लाग्ने कात्रो किन्ने पैसा पनि नहोला भनी 25 रुपैयाँ जमिन मुनि गाडेर राखेको कुरा पनि अष्टनारायणले परिवारलाई सुनाउँछन्। अष्टनारायणको त्यस्तो विचार हुँदाहुँदै पनि परिवारले ऋण लिएर सुरुमा स्थानीय गुभाजु कहाँ झारफुक गर्न लगाउँछन्, तर रोग निको हुँदैन। त्यसपछि अर्का नाम चलेका डाक्टर गोदत्त प्रसाद कहाँ जचाउन लाने निर्णय परिवारले गर्छन् र छोरो शिवनारायण गोदत्त प्रसाद कहाँ पुग्छन्। तर पैसाका पछि कुद्ने डाक्टर गोदत्त प्रसादले खासै वास्ता गर्दैनन्। डाक्टर गोदत्त प्रसाद त्यही टोलकै गुभाजुलाई देखाए भइहाल्यो नि भन्दै अष्टनारायणको घरमा आउन मान्दैनन्। तर अर्का भाइ पुननारायण गएर फी घरमा पुग्ने बित्तिकै दिने बाचा गरेपछि डाक्टर गोदत्त प्रसाद अष्टनारायण कहाँ आउन मन्जुर हुन्छन्। उनले अष्टनारायणको घरमा पुगेर उनलाई जाँची सबै सरसल्लाह दिन्छन् र औषधि तथा इन्जेक्सन लगाउनु पर्ने सल्लाह पनि दिन्छन्। सोही क्रममा उनी अष्टनारायणकी तरुणी छोरी देखेर निकै मोहित हुन्छन्। अफिसबाट घर नगई सोझै अष्टनारायणको घरमा पुग्छन् र बिरामी जाँचेको शुल्क पनि अहिले नभए पछि दिँदा पनि हुन्छ भन्ने भावना व्यक्त गर्छन्। यसरी लगातार घरमै आएर डाक्टरले उपचार गरेकोमा अष्टनारायणले छोराछोरीलाई धेरै ऋण लाग्ने भो भन्ने धारणा राख्दा छोरा शिवनारायणले डाक्टरले निशुल्क उपचार गरिदिने निर्णय गरेको कुरा सुनाउँछन्। त्यसै समय अष्टनारायणले यो लोभी डाक्टरको नियतमा शङ्का गर्छन्। बाजे बराजुको पालाको जग्गा जमिन पनि यसै गरी ऋण लागेर सकिएको कुरा सुनाउँदै अष्टनारायणले समयमै होसियार हुनुपर्छ भन्ने धारणा परिवार सामु राख्छन्। अष्टनारायणको स्वास्थ्यमा केही सुधार आएकोमा परिवारका सदस्यहरू राम्रोसँग निदाउन पाउँछन्। यसै समयमा अष्टनारायणले किसानको पहिलो कर्तव्य भनेको खेती किसानी रहेकाले आफूलाई कुर्न लतमाया एकजना भए पुग्ने सल्लाह दिन्छन्। अष्टनारायणको स्वास्थ्य बिग्रिएकोमा डाक्टर गोदत्त प्रसादले परिवारका सदस्यलाई स्थिति नाजुक रहेकोले एकजना कुरुवाले नछोड्न सल्लाह दिँदै बिरामी अष्टनारायणलाई भने निको हुन्छ भनी सान्त्वना दिन्छन्। परिवारका सबै सदस्य उनको गम्भीर स्वास्थ्यका विषयमा चिन्ता मान्छन्। तर अष्टनारायण आफूलाई कुनै किसिमको काजक्रिया दान दक्षिणामा विश्वास नभएकाले आफ्नो पेसामा लगनशील भएर लाग्न परिवारका सबै सदस्यहरूलाई सल्लाह दिन्छन्। यस्ता गन्थन गर्दा गर्दै निकै थलिएका अष्टनारायणको निधन हुन्छ अनि परिवारमा रुवाबासी नै मच्चिन्छ। निकै मिलनसार र समाजसेवी भावनाका कारण अष्टनारायणको मृत्युमा गाउँ टोलवासीमा समेत रुवाबासी सुरु हुन्छ। आर्थिक अवस्था निकै नाजुक भएकाले अष्टनारायणको अन्त्येष्टिका लागि कात्रो किन्ने पैसा समेत हुँदैन। घरमा लास छोडेर छोरा पुननारायण र छोरी नानी थङ्कु डाक्टर गोदत्त प्रसाद कहाँ पैसा माग्न पुग्छन्। नानी थङ्कुको यौवनमा मक्ख परेको गोदत्त प्रसादले कुनै आनाकानी बिना 25 रुपैयाँ दिँदै परेमा अरू सहयोग गर्न तयार भएको कुरा जनाउँछ। किशोरी नानी थङ्कुप्रति मोहित भएको गोदत्त प्रसाद पैसाकै बलमा उसको जवानी लुट्ने योजनामा लागि पर्छ। सोझी र सरल स्वभावकी नानी थङ्कु पनि गोदत्त प्रसादको जाली प्रेम जालमा फस्न पुग्छे। यसैगरी अर्को व्यक्ति तलसिंह सुरमान सुब्बा पनि नानी थङ्कुको पछि लागेको हुन्छ। उसले आफ्नो दलाल रामबहादुर मार्फत विदेशी तान किनिदिएर नानी थङ्कुलाई आफ्नो पकडमा पार्ने प्रयास जारी राख्छ। उसले एक वर्षका लागि कुत पनि माफी गरिदिने लोभ देखाएर नानी थङ्कुलाई जसरी पनि आफ्नो पकडमा आकर्षित गर्ने प्रयास गर्छ। आमा लतमायाले सुरमान सुब्बासँग नानी थङ्कुको विवाह स्वीकार भए पनि दाजु शिवनारायणको खबरदारीका कारण सुब्बाको षड्यन्त्र विफल हुन्छ। यता डाक्टर गोदत्त प्रसाद र नानी थङ्कुको प्रेम सम्बन्धको हल्लाले गाउँटोल पुरै छोप्छ। गोदत्त प्रसादकी श्रीमतीले नानी थङ्कुलाई नारीको महिमा र अस्तित्वबारे सचेत पार्छिन्। शिवनारायणले तराईवासी राम खेलावन राउतसँग उसको बिहे गरिदिन्छन्। हर्षनारायणको बिहे तामाङनी केटी पुतलीसँग हुन्छ। उनीहरू अन्तर्जातीय विवाहको पक्षमा हुन्छन्। त्यस्तै विवाहमा पनि जातीय एकताका लागि सहयोगी हुने वस्तुहरू उपहारका रूपमा प्रदान गर्दछन्। त्यसपछि शिवनारायणको परिवार खेती किसानीमा व्यस्त रहन्छन्। शिवनारायण र उसकी श्रीमती खेतमै गोठ बनाएर बस्न थाल्छन् भने अन्य परिवार गाउँको घरमै बस्न थाल्छन्। 2011 सालमा 3 दिन 3 रातसम्मको भीषण वर्षाका कारण शिवनारायणको परिवारलाई बाढीले बगाउँछ भने पुरानो घर पनि भत्केर बाँकी परिवारको पनि एक चिहान हुन्छ र उपन्यासको अन्त्य हुन्छ। आजको यो एक चिहान उपन्यास कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो एक चिहान उपन्यास अहिलेको कक्षा 12 को अनिवार्य नेपालीको पाठ्य सामग्रीको रूपमा राखिएको छ। यस उपन्यासको मूल भाव पनि म तपाईहरूको माझमा राख्दैछु। हृदयचन्द्रसिंह प्रधान बहुमुखी साहित्य स्रष्टा हुन्। उनले नाटक, निबन्ध, उपन्यास, समालोचना जस्ता धेरै विधाका कृतिहरू लेखेका छन्। उनी आफ्नो रचनामा खास गरी समाजको सुधार गर्ने प्रगतिशील विचार व्यक्त गर्दछन्। उनले रचेको एक प्रसिद्ध प्रगतिशील उपन्यास एक चिहान हो। नेपाली साहित्यका विविध क्षेत्रमा कलम चलाउने ख्यातिप्राप्त साहित्यकार हृदयचन्द्रसिंह प्रधान प्रगतिशील विचार भएका सामाजिक यथार्थवादी उपन्यासकार हुन्। निम्नवर्गीय जीवनका सङ्घर्ष, समस्या, जटिलता र वेदनालाई विषयवस्तु बनाउने उपन्यासकार प्रधानका उपन्यासमा समानता, सुधारवादी चेतना, अन्याय अत्याचारको अन्त्य आदि जस्ता विषयवस्तुलाई सन्देशको रूपमा प्रकट गरिएको पाइन्छ। जातीय सांस्कृतिक एकता, गरिब जीवनका व्यवस्था र बाध्यता उनका उपन्यासका उल्लेखनीय पक्ष हुन्। नेपाली गरिब किसान र मजदुर जस्ताको जीवनमा आधारित एक चिहान उपन्यास सामाजिक यथार्थवादी उपन्यासको रूपमा चिनिएको कृति हो। मान्छेको अन्त्येष्टि गरिने ठाउँलाई नै चिहान भनेर बुझिने शब्द प्रयोग गरी निम्नवर्गीय जीवनयापन गर्ने श्रमजीवीहरूको मार्मिक देहान्तलाई यस उपन्यासको विषयवस्तु बनाइएको छ। दरिद्रता, शोषण र विसङ्गतिलाई मूल रूपमा प्रस्तुत गरिएको यस उपन्यासमा हिमाल पहाड तराई कोही छैन पराई भन्ने पवित्र र चोखो भावनालाई अष्टनारायणको परिवारबाट व्यक्त गरिएको छ। सामाजिक विभेदबाट मुक्त भई समानता र सांस्कृतिक एकता कायम गर्नुपर्ने सन्देश भएको यस उपन्यासमा अष्टनारायण र शिवनारायणका परिवार एकै चिहान हुने गरी समाप्त भएको कारुणिक घटना उपन्यासको मूल विषयवस्तु हो। कृषक वर्गका पीडा, वेदना, व्यवस्था र बाध्यतालाई प्रस्तुत गर्न उपन्यासकारले अष्टनारायण र शिवनारायण जस्तो श्रमजीवी स्वाभिमानी प्रतिनिधि पात्रको चयन गरेका छन्। विपन्न वर्गको दुरावस्था अन्त्य गरी समाज सुधार गर्नुपर्ने आग्रह उपन्यासमा पाइन्छ। तडक भडक रीतिरिवाज, सामन्ती प्रथाले जरो गाडेको हाम्रो सामाजिक दास मानसिकतामा परिवर्तन नआएसम्म गरिब वर्गको भलाइ नहुने अष्टनारायण र शिवनारायणको सोचबाट व्यक्त भएको छ। दिनरात हात घोटेर मेहनत गर्दा पनि सच्चा कृषक वर्ग शिवनारायण जस्ताको जीवनमा कहिल्यै आर्थिक उन्नति हुन नसकेको यथार्थले उपन्यासको गरिमालाई अझ बढाइदिएको छ।
समाजमा राम्रा र नराम्रा दुवै प्रवृत्तिका मानिस बसोबास गर्छन् भन्ने यथार्थलाई देखाउन डाक्टर गोदत्त प्रसाद र साहु सुरमानको चरित्रलाई उपन्यासमा प्रस्तुत गरिएको छ। गरिबी र व्यवस्थाका कारणले केही समय डाक्टर गोदत्त प्रसादको अन्याय सहन बाध्य हुनु परेको र सुरमानको शोषणले पनि शिवनारायणको परिवारलाई अभावकै कारणले शोषण गरेको वास्तविकता पनि उपन्यासको उल्लेखनीय पक्ष हो। अनमेल विवाह विरुद्ध उठेका शिवनारायणका आँट र साहस, प्रेम आत्मिक र शारीरिक हुने वास्तविकता, हर्षनारायण र नानीथङ्कको अन्तर्जातीय विवाहले चाहना गरेको समावेशी समाज, अन्याय अत्याचार विरुद्ध उठ्नुपर्ने आवाजको आवश्यकता उपन्यासका केन्द्रीय तत्त्व हुन् भन्न सकिन्छ। प्रगतिशील चेतना, समानता, स्वतन्त्रता र मुक्त समाजको कामना र स्वाभिमानी विचार उपन्यासका मूलभूत तत्त्व हुन् भन्न सकिन्छ। आजको यो एक चिहान उपन्यासको मूल भाव कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने कथा, उपन्यास सामग्रीहरू तपाईहरूको माझमा तुरुन्तै पुगुन्। धन्यवाद।